भनिन्छ मौनता साधुलाई सुहाउँछ, शासकलाई होइन। तर देशले आज यस्तो मौन शासक पाएको छ जसलाई जननिर्वाचित प्रतिनिधिहरूले सोधेका प्रश्नहरूले फिटिक्कै छुँदैन। हिजो बोल्न दे सरकार भन्दै र्याप हान्ने बालेनमा सत्ताको शिखरमा पुगेपछि म बोल्दिनँ भन्ने अहङ्कार पलाएको छ। जनताले उनलाई मौन व्रत बस्न होइन, देश हाँक्न र उठेका प्रश्नहरूको निर्धक्क जवाफ दिन कुर्सीमा पठाएका थिए। तर विडम्बना, 200 मिटरको दूरीमा रहेको संसद छिर्न प्रधानमन्त्री बालेनलाई 7 समुद्र पार गर्नु परे जस्तै मुस्किल भएको छ। के प्रधानमन्त्री प्रश्नहरूसँग डराएका हुन्? कि उनलाई जनताप्रति उत्तरदायी हुनु नै छैन? आखिर प्रश्नहरूबाट किन भागिरहेका छन् शक्तिशाली प्रधानमन्त्री?
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
कुनै समय थियो बालेन शाह माइक समातेर सडकबाटै सत्तालाई ललकार्थे, र्यापको तालमा मलाई बोल्न दे सरकार भन्दै विद्रोह ओकल्थे।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन।
समयको चक्र यसरी घुम्यो कि हिजोका तिनै विद्रोही र्यापर आज देशकै बागडोर सम्हाल्न पुगेका छन्। तर विडम्बना कस्तो छ भने हिजो बोल्न नपाएर छटपटाउने बालेनलाई आज सारा देशले एउटा शब्द त बोलिदेऊ भन्दै आग्रह गरिरहँदा पनि चुपचाप छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने कार्यसूची थियो। तर प्रधानमन्त्री बालेनले जवाफ दिनु त परको कुरा, उनी सदनमा उपस्थित समेत भएनन्। यसै कारण बुधबारको प्रतिनिधि सभा बैठकमा हंगामा मचियो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु।
प्रधानमन्त्री बालेन जवाफ दिन संसदमा नआएपछि श्रम संस्कृति पार्टीले संसद बैठक नै बहिष्कार गर्यो। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर असन्तुष्टि जनाउँदै उक्त पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ बैठकको बीचमै सदन छोडेर बाहिरिए।
सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन। हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ।
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूबाट मान्ने मान्छे मात्रै हो। त्यो चिज हो।
तपाईँलाई हेप्यो हो क्या?
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन।
तपाईँहरूलाई हेप्यो?
एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार गर्नु?
हेप्न सक्दैन।
बालेन अनुपस्थित भएपछि अन्य विपक्षी दलहरूले पनि संसदमा उठेर विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको सम्बोधन गर्न प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग राखेका छन्। प्रधानमन्त्री सदनमा उपस्थित नभएसम्म बैठक चल्न नदिने चेतावनी समेत उनीहरूले दिएका छन्।
हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ।
अब सरकारको आफ्नो नीति कार्यक्रमको टेबुल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो।
प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राजसभाले संसद बहिष्कार गरेको थियो जवाब नदिनुको लागि। त्यो परिस्थिति फेरि नउठोस्। आज राजसभाका सभापतिज्यूलाई पनि भनेको छु, मैले संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन।
अस्ति रोस्टममा उहाँले नीति तथा कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ।
सामान्य प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीले बनाएको नीति तथा कार्यक्रम सामान्य राष्ट्रपतिबाट प्रस्तुत गरेर पनि त्यसमा मर्यादित हुनु भएन। उहाँ बिचमा निस्किनु भयो, आफूले सुन्न सक्नु भएन। त्यही भएर चाहिँ आज चाहिँ के भने सुन्नलाई आउनै पर्छ र चाहिँ उहाँले जवाफ दिनैपर्छ भन्ने सबैको माग छ।
विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने अडान राखिरहँदा सत्तापक्ष रासोपाले भने प्रधानमन्त्रीको उपस्थिति अनिवार्य नभएको तर्क गरेको छ।
प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो?
विपक्षीहरूको निरन्तर अवरोधपछि सभामुख डीपी अर्यालले दुई पटक 15-15 मिनट बैठक स्थगित गरेका थिए। त्यसपछि बैठक पुनः सुचारू भए पनि विपक्षी दलहरूले आफ्नो अडान र अवरोध कायम राखेपछि बिहिबारसम्मका लागि बैठक स्थगित गरिएको छ।
आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। प्रतिनिधि सभाको अर्को बैठक 2082 साल वैशाख 31 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
विडम्बनाको पराकाष्ठ त के छ भने सिंहदरबारभित्रकै प्रतिनिधि सभा बैठकमा सांसदहरू प्रधानमन्त्री बालेनलाई औला ठड्याउँदै खोजिरहेका थिए, तर प्रधानमन्त्री भने त्यहीकै मन्त्री परिषद कार्यालयमा थिए। अहिले प्रतिनिधि सभाको बैठक सिंहदरबार परिसरकै निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा चल्छ। नयाँ भवन र प्रधानमन्त्री कार्यालय बीचको दूरी मुस्किलले 200 मिटर होला, तर यो 200 मिटरको दूरी प्रधानमन्त्रीका लागि सात समुद्र पारको गन्तव्य जस्तै कठिन बन्यो। हुन त प्रधानमन्त्री बालेन यसरी नबोलेको पहिलो पटक भने होइन। सरकारले अध्यादेश ल्याउँदा, सुकुम्बासी बस्तीमा डोजर चल्दा, मन्त्रीहरूको सम्पत्तिको स्रोतबारे प्रश्न उठ्दा कतै पनि उनी बोलेनन्। यसको सम्पूर्ण जवाफ रासोपा सभापति रवि लामिछानेले दिएका थिए।
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो।
संसदीय व्यवस्थामा प्रधानमन्त्री केवल एक प्रशासक मात्र होइनन्, उनी जनता र संसदप्रति प्रत्यक्ष उत्तरदायी राजनीतिक नेता पनि हुन्। तर झण्डै 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री बालेनको मौनताले यति बेला अनेकौं प्रश्न उब्जाएको छ। विपक्षी दलहरूले जवाब खोज्नु उनीहरूको नैसर्गिक अधिकार हो भने संसदमा उठेका प्रश्नहरूको सामना गर्नु प्रधानमन्त्रीको संवैधानिक र नैतिक दायित्व पनि हो। सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूमा प्रधानमन्त्री मौन बस्नुलाई उनको कम बोल्ने स्वभावका रूपमा मात्र व्याख्या गरेर उम्किने ठाउँ देखिँदैन। मौनताले अनावश्यक दबाव कम गर्ने र निर्णय प्रक्रियामा स्वतन्त्रता प्रदान गर्ने कतिपयको तर्क छ। उनका समर्थकहरू बोलेरै जित्ने युग सकियो, अब काम गरेर देखाउने बेला आएको छ भन्दै प्रधानमन्त्री बालेनको बचाउ गरिरहेका छन्। तर प्रधानमन्त्रीको मौनताले यति बेला जनतामा शङ्का उब्जाएको छ। के उनी प्रश्नहरूसँग डराएका हुन्? एउटा पनि प्रश्नको सामना गर्न नसक्ने नेतृत्वबाट आम नागरिकले कस्तो जवाबदेहिताको अपेक्षा गर्ने? करिब 2 महिना अघि बालेनको नेतृत्वमा सरकार गठन हुँदा जनतामा परिवर्तनको ठूलो आशा पलाएको थियो, तर प्रधानमन्त्रीको व्यवहारले त्यस उत्साहलाई कायम राख्न सकेको देखिँदैन। जनअपेक्षालाई सधैँ कामले मात्र होइन, प्रभावकारी बोली वचनले पनि जीवित राख्छ। देशलाई यति बेला केवल नबोल्ने प्रधानमन्त्री होइन, जिम्मेवार र स्पष्ट दृष्टिकोण भएको नेता चाहिएको छ। यदि प्रधानमन्त्री बालेनको यो मौनता लामो समयसम्म कायम रह्यो भने यसले उनको शक्ति होइन, कमजोर प्रधानमन्त्री साबित गर्नेछ। हुन त मौनताले कहिलेकाहीँ शक्ति दिन्छ। बालेन धेरै नबोलेरै प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न सफल भएका हुन्, तर निरन्तरको मौनताले अन्तत शून्यता मात्र सृजना गर्छ। प्रधानमन्त्री बालेनको राम्रो कामको प्रशंसा गर्न जनता तयार छन्, गरी पनि राखेका छन्, तर कम्तीमा एकपटक मुख खोलेर देशलाई कुन दिशामा लैजाँदैछ भन्ने स्पष्ट मार्गचित्र दिनु उनको जिम्मेवारीभित्र पर्दछ। किनकि केवल मौनताले राष्ट्र निर्देशित हुन सक्दैन। बालेनले हिजो युवाहरूलाई र्यापको बिटमा जसरी नचाए, अब लोकतन्त्रको तालमा संसदलाई विश्वासमा लिएर देश हाँक्ने जिम्मेवारी पनि उनकै काँधमा छ। यो जिम्मेवारीबाट उनी भाग्न मिल्दैन। हेरौँ कति दिन प्रधानमन्त्री बालेन भागेर हिँड्नेछन्।